The voltage at which forward bias current increases rapidly is called as। Okay, यसको कुराकानी गरौँ है त। फरवर्ड बायस करेन्ट कति बेला इन्क्रिज हुन्छ? यसको लागि हामीले यसको भिआई क्यारेक्टरिस्टिक हेर्नु पर्यो है त। भिआई क्यारेक्टरिस्टिक हेर्नु पर्यो। भिआई क्यारेक्टरिस्टिकले के भन्छ भने एकतिर मैले यहाँतिर भीलाई प्लट गरेँ र यहाँतिर मैले आईलाई प्लट गरेँ भने कुन बायसमा, फरवर्ड बायसमा हुँदाखेरि यो यसको स्केलिङ गर्दा यो मिली एम्पियरमा हुन्छ है। रिभर्स बायसमा भएपछि मैले भोल्टेज यतातिर बढाउँछु, फरवर्ड बायसमा भएपछि मैले भोल्टेज यतातिर बढाउँछु है त। यो फरवर्ड बायस भोल्टेज हो है। अब यति बेला के हुन्छ त, यसको भिआई क्यारेक्टरिस्टिक हामीले हेरौँ। सपोज मैले एउटा पिएन जङ्सन डायोड लिएँ, यहाँनिर बिचमा मैले यस्तो डिप्लेसन लेयर छ, यहाँ होल्सहरू छन्, यहाँ होल्सहरू छन्, तर यहाँनिर माइनोरिटी इलेक्ट्रोनहरू पनि हुन्छन्। पी साइड हो यो, यो एन साइड हो है त। एन साइडमा मेजोरिटी फ्री इलेक्ट्रोन हुन्छन्, माइनोरिटी कतै कतै होल्सहरू पनि हुन सक्छन् है त। यस्तो हुन्छ, यो डिप्लेसन लेयर हो। अब यदि मैले बायसिङ गरेको छु भने, यदि मैले फरवर्ड बायसमा राखेको छु भने पीलाई मैले पोजिटिभसँग जोड्छु, एनलाई नेगेटिभसँग जोड्छु। यदि फरवर्ड बायस छ भने पीलाई पोजिटिभसँग र एनलाई नेगेटिभसँग जोड्ने गरिन्छ। यति बेलामा के हुन्छ भने यो पोजिटिभ पोटेन्सियलले यहाँको मेजोरिटी क्यारियरहरूलाई, यो मेजोरिटी क्यारियरहरू होल छन्, यिनीहरूलाई के गर्छ, रिपेल गर्छ है। रिपेल गरेपछि यो पनि यसरी डिप्लेसन लेयरतिर जान खोज्छन्। यहाँको यो मेजोरिटी चार्ज क्यारियरहरू डिप्लेसन लेयरतिर जान खोज्छन्। त्यसै गरी यताको पनि मेजोरिटी चार्ज क्यारियर इलेक्ट्रोनहरू छन्, ती इलेक्ट्रोनहरू पनि के हुन्छन्, ड्यु टु नेगेटिभ पोटेन्सियल यी सबै इलेक्ट्रोनहरू यसरी डिप्लेसन लेयरतिर आउन खोज्छन्। त्यसरी आउँदै गर्दाखेरि यहाँनिर के हुन्छ, यो थिकनेस घट्दै जान्छ, डिप्लेसन लेयरको थिकनेस घट्दै जान्छ। जति मैले भोल्टेज बढाउँदै गएँ, जति बाहिरबाट पोटेन्सियल धेरै दिँदै गएँ, त्यति यिनीहरू नजिक आउँछन् र यो डिप्लेसन लेयरको थिकनेस घट्दै जान्छ। डिप्लेसन लेयरको थिकनेस घट्यो भने मेजोरिटी करेन्टहरू, यो थिकनेस घट्छ, मेजोरिटी चार्ज क्यारियरहरू नजिक आउन थाल्छन् र डिफ्युजन करेन्ट बढ्न थाल्छ है। जति मैले यो भोल्टेज बढाएँ त्यति यो थिकनेस घट्छ, जति थिकनेस घट्यो त्यति डिफ्युजन करेन्ट बढ्छ। भनेपछि यो भोल्टेज मैले इन्क्रिज गर्दै गएँ भने डिफ्युजन करेन्ट पनि इन्क्रिज हुँदै जान्छ है, बिस्तारै यसरी इन्क्रिज हुँदै जान्छ। ओके, अब कुनै यस्तो भोल्टेज आउला, यो भोल्टेज मैले बढाउँदै गइरहेको छु, यो ब्याट्री मैले स्ट्रङ पार्दै गइरहेको छु, थिकनेस घट्दै गइरहेछ, कुनै यस्तो भोल्टेज आउला यो ब्याट्रीको जुन भोल्टेजमा यो थिकनेस त जिरो होला। यो थिकनेस जिरो भइसकेपछि के होला, अकस्मात अब डिफ्युजनलाई त केहीले पनि रोकेन, बिचमा ब्यारियर छैन, थिकनेस हटेपछि त बिचमा ब्यारियर हुँदैन, ब्यारियर नभएपछि करेन्ट अकस्मात बढ्छ है त, सडन इन्क्रिज हुन्छ करेन्टमा। र यहाँनिर जुन भोल्टेजमा यो हुन्छ त्यो भोल्टेजलाई हामी नी भोल्टेज भन्छौँ। जुन भोल्टेजमा यस्तो हुन्छ त्यो भोल्टेजलाई हामी नी भोल्टेज भन्छौँ, किनकि यहाँनिर नी जस्तै यसरी माथि उठेको छ करेन्ट फरवर्ड बायसमा आउँदाखेरि यस्तो देखिन्छ। र यति बेला नी भोल्टेजमा के हुन्छ, यहाँनिर डिप्लेसन लेयर हराउँछ र डिफ्युजन करेन्टमा सडन इन्क्रिज देखिन्छ है। यो फरवर्ड बायसमा यस्तो हुन्छ। सपोज मैले अब के गरेँ भने यो क्वेसनको आन्सर के होला त, the voltage at which forward bias current increases rapidly is called as, forward bias current चाहिँ कति बेला इन्क्रिज हुन्छ ऱ्यापिडली, एट नी भोल्टेज। यसको करेक्ट आन्सर चाहिँ त्यो नी भोल्टेज होला है त। ओके, यो क्वेसन ट्राई गरौँ। In PN junction the potential barrier is due to the charges on either side of the junction, these charges are भनेको छ। मसँग यो पिएन जङ्सन छ, बिचमा मसँग डिप्लेसन लेयर छ, यहाँ मेजोरिटी होल्स छन्, माइनोरिटी फ्री इलेक्ट्रोन छन्, यहाँ मेजोरिटी फ्री इलेक्ट्रोन छन्, माइनोरिटी होल्स छन्। सुरुमा के हुन्थ्यो भने यहाँ डिफ्युजन हुन्थ्यो, डिफ्युजन हुँदाखेरि यहाँनिर यस्तो डिप्लेसन लेयर बन्थ्यो, डिप्लेसन लेयर बन्दाखेरि यहाँनिर नेगेटिभ पोटेन्सियल हुन्छ, होलकोतिर के हुन्छ, नेगेटिभ हुन्छ, यतातिर पी साइडतिर नेगेटिभ पोटेन्सियल हुन्छ, एन साइडतिर पोजिटिभ पोटेन्सियल हुन्छ। यो डिप्लेसन लेयरमा यस्तो हुन्छ।
यस्तो किन भयो? यहाँनिर एउटा पोटेन्सियल डिफरेन्स क्रिएट भयो, यो दुइटै पोटेन्सियलहरू बिचमा केही न केही डिफरेन्स क्रिएट भयो, यसलाई ब्यारियर पोटेन्सियल भन्थ्यौँ है। यो पिएन जङ्सननिर यस्तो हुन्छ, ब्यारियर पोटेन्सियल हुन्छ। के यिनीहरू चार्ज हुन् त? यो नेगेटिभ लेखा छ, यो पोजिटिभ लेखा छ, यो बिचमा भएका यिनीहरू के होल हुन्? के मेजोरिटी क्यारियर हुन्? होइनन्। माइनोरिटी क्यारियर पनि होइनन्। यिनीहरू आयन्सहरू हुन् है। यो चाहिँ नेगेटिभ आयन हुन्छन् यहाँनिर, यहाँनिर पोजिटिभ आयन हुन्छन् है। यो एसेप्टर आयन यहाँतिर हुन्छन्, डोनर आयन एन साइडतिर हुन्छन् है, एसेप्टर आयन पी साइडतिर हुन्छन्। यसरी हामीहरूले टिक गर्दाखेरि एकदमै ख्याल गर्नुपर्छ, fix donor and acceptor ions भनेर हामीले टिक गर्नुपर्छ। ओके, अब हामीले यो क्वेसन ट्राई गरौँ। In an unbiased PN junction, unbiased PN जङ्सनमा के हुन्छ भनेको छ। अनबायस्ड पिएन जङ्सनमा हामीले यो डिस्कस गरिसकेका छौँ लास्ट टाइम। ओके, यो क्वेसन हामीले ट्राई गरौँ। When a PN junction is reverse bias, forward बायसमा हामीले भिआई क्यारेक्टरिस्टिक हेऱ्यौँ, फरवर्ड बायसमा भिआई क्यारेक्टरिस्टिक हेऱ्यौँ, what गर्ने अनि अब रिभर्स बायसमा हामी भिआई क्यारेक्टरिस्टिक्स हेर्छौँ है त। के हुन्छ रिभर्स बायसमा भिआई क्यारेक्टरिस्टिक्स? ओके, ओके, म रिभर्स बायसमा भिआई क्यारेक्टरिस्टिक्स देखाउन चाहन्छु कस्तो हुन्छ। फरवर्ड बायसमा कस्तो हुन्थ्यो, अलि इन्क्रिज हुन्थ्यो र यसरी नि भोल्टेजबाट माथि अचानक करेन्ट बढेर जान्थ्यो। यहाँतिर मैले आई यो मिली एम्पियरमा हुन्छ, यहाँनिर फरवर्ड बायस भोल्टेज, यतातिर रिभर्स बायस भोल्टेज हुन्छ, यहाँतिर डिफ्युजन करेन्ट हामीले प्लट गर्छौँ यता माथितिर, यहाँतिर भयो भने reverse bias current, drift current हामीले यहाँतिर प्लट गर्छौँ, drift current. Okay, drift current के हुन्छ त भोल्टेज, रिभर्स बायस भोल्टेज बढाएपछि है। म यहाँनिर रिभर्स बायसिङ देखाउँछु तपाईँहरूलाई। रिभर्स बायसिङ भनेको के हो? सपोज मसँग यो पिएन जङ्सन डायोड छ भने मैले यहाँनिर पिएन जङ्सन डायोड बनाएँ, बिचमा यो डिप्लेसन लेयर छ है, डिप्लेसन लेयर छ, यहाँनिर मेजोरिटी होल्स छन्, यो पी साइड हो, यो एन साइड हो भने यहाँतिर मेजोरिटी होल्स हुन्छन् र माइनोरिटीमा कहीँ कहीँ यस्ता फ्री इलेक्ट्रोन हुन्छन्। यहाँतिर मेजोरिटी फ्री इलेक्ट्रोन हुन्छन् एन साइडमा र माइनोरिटीमा कहीँ कहीँ होल होलान्। यसलाई मैले रिभर्स बायसमा राखेँ भन्नुको अर्थ पीलाई नेगेटिभसँग, एनलाई पोजिटिभसँग मैले यसरी भी भोल्टेज दिएर राखेँ है। यो अहिले भोल्टेज जुन छ यो रिभर्स बायस भोल्टेज हो। अहिले नेगेटिभ टर्मिनललाई मैले पीसँग जोडेको छु। यति बेलामा के हुन्छ हेरौँ है त। यो केसमा यो नेगेटिभ पोटेन्सियलले मेजोरिटी क्यारियरहरू यहाँ के छन्, होल्स छन्, मेजोरिटी क्यारियरहरूलाई अट्र्याक्ट गर्छ। यहाँतिर पनि के गर्छ, यहाँ पोजिटिभ पोटेन्सियल छ, पोजिटिभ पोटेन्सियलले यताको मेजोरिटी क्यारियरहरू इलेक्ट्रोनहरूलाई अट्र्याक्ट गर्छ। त्यसो भएपछि त मेजोरिटी क्यारियरहरू टाढिन्छन् है, होल्स एन्ड इलेक्ट्रोन्स जो मेजोरिटी क्यारियर छन् यिनीहरू टाढिन्छन् र डिप्लेसन लेयरको थिकनेस बढ्छ है। डिप्लेसन लेयरको जति मैले यो भोल्टेज बढाउँदै गएँ त्यति यो डिप्लेसन लेयरको थिकनेस बढ्दै जान्छ है। एकछिनपछि डिप्लेसन लेयरको थिकनेस बढ्छ। ओके, अब मैले यहाँनिर थिकनेस बढाएँ है त। अब यहाँनिर यसरी थिकनेस बढेर गयो, डिप्लेसन लेयरको थिकनेस बढ्यो। अब के भइदिन्छ भने यो मैले धेरै अझै बढाउँदै गएँ, अझै धेरै बढाउँदै गएँ भने यहाँनिर जो माइनोरिटी क्यारियरहरू छन् यिनीहरूलाई के हुन्छ त? माइनोरिटी क्यारियरहरू यो नेगेटिभ पोटेन्सियलले यसलाई के गर्छ, फोर्स गर्छ। नेगेटिभ पोटेन्सियलले माइनोरिटी यहाँ फ्री इलेक्ट्रोन छ, यो इलेक्ट्रोनलाई के गर्नेछ, इलेक्ट्रोनमा पनि नेगेटिभ चार्ज छ, यहाँ पनि नेगेटिभ छ भने यसले रिपेल गर्छ र यतातिर यो एक्सलरेट हुन थाल्छ है। थोरै थोरै एक्सलरेसन छ भने यसले स्पिड बिस्तारै बढेको हुन्छ र यहाँ गएर यहाँनिर जो डिप्लेसन लेयरमा एटमहरू हुन्छन्, यहाँतिर एटमहरू हुन्छन्, यो डिप्लेसन लेयरमा एटमहरू हुन्छन्, त्यो एटममा गएर यो इलेक्ट्रोन ठोक्किन्छ र एटममा इलेक्ट्रोन हुन्छन् है। यदि सफिसियन्ट स्पिडले त्यो एटमलाई ठोक्यो भने त्यो एटमबाट इलेक्ट्रोन यसले इजेक्ट आउट गरिदिन्छ, त्यो एटमबाट यसले इलेक्ट्रोन बाहिर निकालिदिन्छ। यो इलेक्ट्रोन हाई स्पिडमा गएको, सफिसियन्टली हामीले यो भी बढाउन थाल्यौँ भने, यो भोल्टेज धेरै ठुलो हुन थाल्यो भने कुनै एउटा यस्तो भोल्टेज आउनेछ जति बेलामा यो इलेक्ट्रोन सफिसियन्ट भेलोसिटीले जानेछ, सफिसियन्ट काइनेटिक एनर्जीले जानेछ र यहाँको एटमहरूबाट, यो डिप्लेसन लेयरको एटमहरूबाट इलेक्ट्रोनलाई इजेक्ट आउट गरिदिनेछ है। अब एउटा इलेक्ट्रोनले के गर्यो, यहाँबाट एउटा इलेक्ट्रोनलाई इजेक्ट गर्यो, एउटा एटममा हिट गरेर इजेक्ट गर्यो। अब दुईटा इलेक्ट्रोन भए, दुईटा इलेक्ट्रोन फेरि तिनीहरूले यहाँभित्र गएर फेरि अर्को एटममा ठोक्नेछन् तिनीहरूले र फेरि के हुनेछ, फेरि इलेक्ट्रोनहरू इजेक्ट आउट हुनेछन्। यी दुइटैले फेरि कोलाइड गरे भने यहाँभित्र फेरि दुईबाट चारवटा हुनेछन्, योले फेरि दुईटा हुनेछ। अब दुईबाट चारवटा इलेक्ट्रोन हुनेछन्, चारबाट आठवटा इलेक्ट्रोन हुनेछन्, आठबाट बढ्दै जानेछन् है। यसरी यदि इलेक्ट्रोन सबै इलेक्ट्रोनले ठोक्यो भने एटमलाई, यो केसमा के भइदिन्छ भने यो इफेक्टलाई हामी भन्छौँ एभालान्स इफेक्ट। यही इफेक्ट भनेको एभालान्स इफेक्ट हो। माइनोरिटी क्यारियरहरू के हुन्छन् एभालान्स इफेक्टमा? जसरी हिम पहिरो के हुन्छ है, सुरुमा सानो हिम पहिरो खस्दाखेरि कसरी खस्छ, सुरुमा सानो टुक्रा खस्छ, त्यसको माथि अझ ठुलो खस्छ, त्यो माथि अझ ठुलो खस्छ र लास्टमा धेरै ठुलो पहिरो जान्छ। त्यसरी नै यहाँ पनि के हुन्छ भने त्यो डिप्लेसन लेयरमा हिम पहिरो जान्छ इलेक्ट्रोनहरूको। त्यही भएर यसलाई एभालान्स इफेक्ट भनेको हो। माइनोरिटी क्यारियरहरूलाई पोटेन्सियल डिफरेन्स धेरै बढिदियो भने त्यहाँभित्र इलेक्ट्रोन्सहरूको हिम पहिरो जान्छ। हिम पहिरो गएपछि के हुन्छ त, बिस्तारै यसमा के हुन्थ्यो भने पिएन जङ्सन डायोडमा मैले रिभर्स बायस दिँदाखेरि मैले यो भोल्टेज जति बढाएँ सुरुमा खासै केही पनि फरक पर्थेन, किनभने यहाँदेखि इलेक्ट्रोन इजेक्ट आउट हुन्थेन। थोरै थोरै भोल्टेज बढायो भने यहाँदेखि इलेक्ट्रोन इजेक्ट आउट गर्ने क्यापासिटी हुन्थेन यहाँको इलेक्ट्रोनको। तर कुनै एउटा यस्तो भोल्टेज त्यति बेलासम्म खासै करेन्ट पनि डिक्रिज इन्क्रिज हुन्थेन, किनभने माइनोरिटीहरू यतातिर गइरहेछन्, माइनोरिटीहरू बगेको कारणले खासै धेरै करेन्ट इन्क्रिज हुँदैन, अलमोस्ट करेन्ट नियरली जिरो नै रहन्छ है। यतातिरको स्केलिङ फेरि अझ सानो हुन्छ, ड्रिफ्ट करेन्टको स्केलिङ माइक्रो एम्पियरमा हुन्छ, यहाँतिर मिली एम्पियरमा हुन्छ, यहाँको स्केलिङ माइक्रो एम्पियरमा हुन्छ। भनेपछि यहाँ त करेन्ट धेरै सानो हुन्छ ड्रिफ्ट करेन्ट त डिफ्युजन करेन्टभन्दा, त्यो पनि खासै धेरै इन्क्रिज हुँदैन। त्यही भएर मैले नियरली यस्तो देखाएँ, यो करेन्ट नियरली यस्तो छ। तर कुनै यस्तो भोल्टेज आउनेछ जहाँनिर एभालान्स इफेक्ट हुनेछ। एभालान्स इफेक्ट भएपछि के हुनेछ भने यहाँनिर इलेक्ट्रोनहरूको सङ्ख्या, चार्ज क्यारियरहरूको सङ्ख्या धेरै बढी हुनेछ। धेरै बढी भएपछि त यहाँनिर के हुनेछ, त्यो डिप्लेसन लेयर ब्रेकडाउन हुनेछ र अचानक करेन्ट इन्क्रिज हुनेछ। अब यहाँनिर के भइदिन्छ भने करेन्ट धेरै बेर इन्क्रिज हुन पाउँदैन, धेरै करेन्ट इन्क्रिज भएपछि धेरै हिट प्रड्युस हुन्छ र यो पिएन जङ्सन डायोड बिग्रिन्छ है, पिएन जङ्सन डायोड बिग्रिन्छ। र यति बेलामा के भइदिन्छ त, यो कन्डिसनमा पिएन जङ्सन डायोड बिग्रिएपछि करेन्ट, ड्रिफ्ट करेन्ट धेरै बेरसम्म यसरी बढ्न पाउँदैन। पिएन जङ्सन डायोड बिग्रिएपछि हिटको कारणले यो काम गर्न छोड्छ, यस्तो भइदिन्छ है त। ओके, यो केसमा अब एउटा इम्पोर्टेन्ट कुरा के बुझ्नु पर्यो भने बिचमा डिप्लेसन लेयर ब्रेकडाउन हुन्छ, यति कुरा बुझ्नु पर्यो। ब्रेकडाउन हुन्छ, यदि मैले सफिसियन्ट रिभर्स बायस भोल्टेज दिएँ भने ब्रेकडाउन रिजन ब्रेक हुन्छ भनेर बुझ्नु पर्यो। ओके, अब हामीले यसको क्वेसनहरू गरौँ है त। यो क्वेसनमा के भनेको छ, when a PN junction is reverse biased, जति बेला पिएन जङ्सन रिभर्स बायस्ड छ त्यति बेला के होला त? Holes and electrons tend to concentrate towards the junction भन्यो। के टुवार्ड्स जङ्सन हुन्छ? पिएन जङ्सन डायोडमा रिभर्स बायस भोल्टेजमा यहाँनिर होल्स छन्, यहाँ इलेक्ट्रोन्स छन्, यो भने मेजोरिटी क्यारियरलाई भन्न खोजेको हो। यस्तो मैले पोटेन्सियल दिएँ भने त होल र इलेक्ट्रोन रिभर्स बायसमा त मेजोरिटी क्यारियर टाढिन खोज्छन् भनेको छौँ हामीले, डिप्लेसन लेयरको थिकनेस बढ्छ भनेपछि टुवार्ड्स त जाने भएनन्, डिप्लेसन लेयरतिर जाँदैनन् कि यिनीहरू टाढिन्छन्, यसरी नजिकिँदैनन् कि मेजोरिटी क्यारियरहरू टाढिन्छन्। त्यही भएर यो केस, यो अप्सन त रङ छ है। The barrier tend to breakdown भनेको छ, यो ब्यारियर ब्रेकडाउन हुन्छ भनेको छ, तर सुरुमा त ब्रेकडाउन हुँदैन। यो भोल्टेज सुरुमा बढाउँदाखेरि त सुरुमा ब्रेकडाउन हुँदैन, आफ्टर ब्रेकडाउन भोल्टेज मात्रै ब्रेकडाउन हुने हो, सधैँ ब्रेकडाउन हुँदैन। त्यही भएर यो अप्सन पनि हामीले रिमुभ गर्छौँ है। यो ब्रेकडाउन भोल्टेज पछि मात्रै ब्रेकडाउन हुन्छ, हुन त रिभर्स बायसमै हुन्छ यस्तो ब्रेकडाउन, तर सधैँ हुँदैन। Holes and electrons tend to move away from the junction, यो आन्सर करेक्ट छ। यो सधैँ अवेतिर मुभ गर्छन्, मेजोरिटी क्यारियरहरू सधैँ अवे मुभ गर्छन् यहाँनिर रिभर्स बायस भोल्टेज छ भने। त्यही भएर मैले यो सी नम्बर आन्सरमा टिक गर्छु है त। त्यसै गरी यो क्वेसनमा हामीले हेरौँ, what causes the drift current in PN junction diode? Drift current कति बेला हुन्छ? ड्रिफ्ट करेन्ट हुन्छ रिभर्स बायसमा। रिभर्स बायसमा ड्रिफ्ट करेन्ट हुन्छ भनेपछि रिभर्स बायसमा ड्रिफ्ट करेन्ट हुन्छ भने यो ड्रिफ्ट करेन्ट केले गर्छ त? मैले तपाईँहरूलाई एउटा कुरा के भन्छु भने सपोज यहाँनिर मैले यसरी राखेँ है त, यो राखेँ, यहाँनिर मैले होल्सहरू राखेँ, यहाँ मैले फ्री इलेक्ट्रोन राखेँ। यो त मेजोरिटी क्यारियर हुन्, यहाँ माइनोरिटी क्यारियर पनि हुन्छन्। ड्रिफ्ट हुने त माइनोरिटी क्यारियरहरूको हो, मेजोरिटी त डिफ्युज हुन्छन्, माइनोरिटी क्यारियरको हो। मैले रिभर्स बायसमा राखेँ भनेपछि नेगेटिभलाई पीसँग राखेँ, पोजिटिभलाई एनसँग राखेँ। अब यो केसमा के भइदिन्छ भने यो भोल्टेज होइन, हामीले हेऱ्यौँ भने यति बेलामा यो माइनोरिटी करेन्ट यहाँदेखि यतातिर जान्छ, किनभने यो नेगेटिभ पोटेन्सियलले यो नेगेटिभ माइनोरिटीलाई रिपेल गर्छ र यहाँनिर माइनोरिटीहरू फ्लो हुन पाउँछन्। यो पोजिटिभ होलहरूलाई पोजिटिभ पोटेन्सियलले रिपेल गर्छ, तर माइनोरिटीहरूको सङ्ख्या थोरै हुन्छ। र यो किन थोरै, किन यसरी यहाँदेखि यतातिर ड्रिफ्ट करेन्ट गयो, यहाँदेखि यता किन ड्रिफ्ट करेन्ट गयो भनेपछि किनभने यहाँनिर नेगेटिभ पोटेन्सियलले माइनोरिटीलाई भगायो र पोजिटिभ पोटेन्सियलले यसरी यहाँको माइनोरिटीलाई भगायो। बट यस्तो किन भयो, किन यसरी यो बग्यो भन्ने कुरा आउँछ है त। किन ड्रिफ्ट करेन्ट बग्छ? ड्रिफ्ट करेन्ट बगाउनलाई यदि तपाईँहरूले यहाँनिर यो भोल्टेज दिनुभएको छैन भने, यो भोल्टेज छैन भने यहाँनिर यो भोल्टेज छैन भने यहाँनिर इलेक्ट्रिक फिल्ड हुँदैन, इलेक्ट्रिक फिल्ड भएन भने यो यिनीहरू बग्न पाउँदैन। तपाईँहरूले यसरी पनि हेर्न सक्नुहुन्छ। यहाँनिर हामीले के राखेका छौँ? नेगेटिभ, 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 नेगेटिभ राखेका छौँ। यहाँ हामीले पोजिटिभ, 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 पोजिटिभ राखेका छौँ है त। यति बेलामा के भइदिन्छ भने यहाँनिर जो ब्यारियर पोटेन्सियल छ, यो ब्यारियर पोटेन्सियलले डिफ्युजन करेन्ट रोकेको हो, तर यो स्ट्रङ भइदियो भने, यो ब्यारियर पोटेन्सियल स्ट्रङ भइदियो भने यहाँदेखि इलेक्ट्रोनलाई यतातिर बगाउँछ र यहाँदेखि होललाई उतातिर बगाउँछ, यस्तो भइदिन्छ। त्यही भएर यो इलेक्ट्रिक फिल्डको रोल हुन्छ यहाँनिर ड्रिफ्ट करेन्ट हुनुमा। कसको रोल हुन्छ? इलेक्ट्रिक फिल्डको रोल हुन्छ। अलि ट्रिकी क्वेसन थियो, यस्तो क्वेसनहरू कहिलेकाहीँ सोध्ने गरे हुन्छ, तपाईँहरूले त्यस्तो क्वेसन चाहिँ ध्यान दिनु पर्यो है त। Okay, this question, the main reason why electrons can tunnel through PN junction is that. किन पिएन जङ्सनबाट इलेक्ट्रोन टनेल हुन सक्छ? पिएन जङ्सन त ब्यारियर हो, पिएन जङ्सन त ब्यारियर हो, यहाँनिर ब्यारियर हुन्छ, यहाँ बिचमा ब्यारियर हुन्छ, तर यहाँदेखि किन टनेल गर्न पाउँछ भन्ने कुरा आउँछ। टनेल किन गर्न पाउँछ भने यदि यसको थिकनेस धेरै हुन्थ्यो भने है, यो धेरै थिकनेस हुन्थ्यो भने यहाँदेखि टनेल गर्न पाउँथेन है। टनेलिङको लागि अब यो तपाईँहरूभन्दा अलि एक्स्ट्रा लेभलको क्वेसन हो, मैले आफैले राखेको क्वेसन हो। टनेलिङ भनेको के हो? एकदम स्मल थिकनेसमा मात्रै इन्टर गर्न पाउँछ। टनेलिङ हुनलाई थिकनेस एकदम सानो हुनुपर्छ भनेपछि, तर डिप्लेसन लेयरको थिकनेस पनि धेरै सानो हुन्छ, एकदम स्मल हुन्छ थिकनेस। त्यही भएर के हुन्छ, डिप्लेसन लेयरको thickness extremely small, extremely thin भएको हुनाले हामीले के भन्छौँ? इलेक्ट्रोन can tunnel भन्छौँ है। अरू कुनै पनि कारण होइन है, थिन लेयर हुनाले यसको डिप्लेसन लेयर हुन्छ। Reverse bias PN junction has, PN junction यदि रिभर्स बायसमा छ भने मैले के भनेको थिएँ, रिभर्स बायसमा खासै धेरै करेन्ट बग्दैन, आफ्टर ब्रेकडाउन, ब्रेकडाउन पछि त त्यो ड्यामेज नै भइहाल्छ, बिफोर ब्रेकडाउन पनि खासै धेरै करेन्ट बग्दैन। त्यही भएर नेट इलेक्ट्रोन करेन्ट, इलेक्ट्रोन current त नेट इलेक्ट्रोन करेन्ट मात्रै त हुँदैन, नेट होल करेन्ट पनि होला भएपछि ड्रिफ्ट करेन्टमा त, तर त्यो करेन्ट धेरै सानो हुन्छ, that current is almost zero, therefore you will tick this D number answer यसमा है। ओके, यो क्वेसनको आन्सर के होला? The depletion layer of a PN junction is one that is depleted of है। के को कारणले पिएन जङ्सन डायोडको डिप्लिसन लेयर डिप्लिट भयो त? किनभने त्यहाँनिर होलहरू गए, इलेक्ट्रोन पनि गए, दुइटै मोबाइल चार्जेसहरू थिए, ती मोबाइल चार्जेसहरूको कारणले त्यो डिप्लिसन भयो है त। अनि त्यसपछि mobile electrons of P side of the PN junction diode constitute, mobile इलेक्ट्रोनहरू P साइडमा इलेक्ट्रोन भनेको माइनोरिटी हो, पी साइडमा इलेक्ट्रोन भनेको माइनोरिटी हो, पी साइडमा होल्स भने मेजोरिटी हो। पी साइडमा हामीले के भनेका छौँ? मेजोरिटी होल्स हुन्छन्, माइनोरिटी इलेक्ट्रोन हुन्छ भनेका छौँ। त्यही भएर हामीले यसलाई के भन्छौँ? This is a minority, not majority है। डिपेन्डिङ अपन the voltage, योमा पनि डिपेन्ड गर्दैन है। त्यही भएर यसको माइनोरिटी नै करेक्ट आन्सर हो। Okay, when a PN junction is reverse bias, PN जङ्सनलाई यदि रिभर्स बायसमा राख्नुभयो भने के हुन्छ है त? अब यो क्वेसन हामीले डिस्कस गरिसकेका छौँ। They tend to move away from the junction है, away from the junction move गर्छन् मेजोरिटीहरू। Holes and electrons are majority भने त्यही तिनीहरू डिप्लेसन लेयरबाट टाढा जान्छन्। Okay, now this question, how is the breakdown region set during the manufacturing of a diode? एकदम ट्रिकी क्वेसन छ यो। यो क्वेसन हामीले गरौँ है त। यो पी यतातिर मैले एन राखेँ है त। बिचमा डिप्लेसन लेयर छ, यहाँतिर मेजोरिटी होल्स छन् र माइनोरिटी फ्री इलेक्ट्रोन छन् है त। यस्तो माइनोरिटीमा फ्री इलेक्ट्रोन छन्, यहाँतिर मेजोरिटी फ्री इलेक्ट्रोन छन्, माइनोरिटीमा होल्सहरू होलान् है त। माइनोरिटीमा यस्ता होल्सहरू होलान्। ओके, यसमा ब्रेकडाउन किन हुन्छ? ब्रेकडाउन हुनलाई पहिला त रिभर्स बायस भोल्टेज हुनु पर्यो है त। ब्रेकडाउन हुनलाई रिभर्स बायस भोल्टेज हुनु पर्यो। यो भोल्टेज पनि सफिसियन्टली बढाएको हुनु पर्यो। त्यति बेलामा के हुन्थ्यो? यस्तो हुन्थ्यो, हामीले स्टडी गरेको बिस्तारै बढ्थ्यो र यसरी कुनै भोल्टेज पछि एकदमै अकस्मात डिक्रिज हुन्थ्यो, अकस्मात ड्रिफ्ट करेन्ट बढ्थ्यो। यो भोल्टेजलाई हामी ब्रेकडाउन भोल्टेज भन्छौँ। जुन भोल्टेजमा रिभर्स बायसमा यो भी हो, यतातिर आई हो, आई चाहिँ हामीले माइक्रो एम्पियरमा हुन्छ है त। ओके, यसरी डिक्रिज हुन्थ्यो रिभर्स बायसमा, यस्तो हुन्थ्यो। यसो हुँदाखेरि करेन्ट अचानक धेरै बढिदिएपछि हिट धेरै प्रड्युस भएर यो पिएन जङ्सन डायोड काम नलाग्ने हुन्थ्यो। तर अब के हुन्छ, अब हेरौँ है त। हामीले यसरी ड्यामेज त हुन दिनु भएन, पिएन जङ्सन डायोडलाई ड्यामेज हुन दिनु भएन, यसलाई बचाउनु पर्यो ड्यामेज हुनबाट। कसरी बचाउने, हामीसँग के छ त विकल्प, हामीले के गर्न सक्छौँ है? हामीले के गर्नु पर्यो भने किन ड्यामेज भइरहेछ त्यसको रुट कज हामीले पत्ता लगाउनु पर्यो। रुट कज ड्यामेज हुनुको के हो? एभालान्स इफेक्ट हो। यहाँनिर आउँदाखेरि के इफेक्ट हुन्छ? जुन हिमपहिरो जान्छ इलेक्ट्रोनको, त्यही हो मेन कारण। यहाँनिर इलेक्ट्रोनहरू यहाँनिर जान्छन्, एकदमै धेरै भोल्टेज छ भने हाइली एक्सलरेट हुन्छ इलेक्ट्रोन, यहाँ गएर हिट गर्छ एटमलाई, एटमबाट इलेक्ट्रोन निकाल्छ, त्यो इलेक्ट्रोनले पनि फेरि हाइली एक्सलरेट हुन्छ, त्यो इलेक्ट्रोनले थप इलेक्ट्रोन निकाल्छ, यहाँभित्र पनि धेरैचोटि इलेक्ट्रोनले इलेक्ट्रोनलाई ठोकेर निकाल्छ र के हुन्छ यहाँनिर यस्तो भइदिन्छ, ब्रेकडाउन भोल्टेज ब्रेकडाउन हुन्छ, यस्तो भइदिन्छ। अब हामीले यहाँनिर यसलाई जोगाउनु पर्यो। जोगाउनुको लागि के गर्नु पर्यो, यहाँदेखि गइरहेको इलेक्ट्रोन सकेसम्म यहाँनिर नठोकोस्, यहाँ एटमहरूलाई नठोकोस्, त्यस्तो अवस्था, त्यस्तो व्यवस्था गर्नु पर्यो। त्यो गर्नुको लागि एउटै उपाय छ, यदि यो थिकनेस धेरै ठुलो छ भने त, यो थिकनेस धेरै ठुलो छ भने त ओभियसली प्रोबाबिलिटी बढ्छ, हिट गर्ने प्रोबाबिलिटी त बढेर जान्छ। यो इलेक्ट्रोनले यहाँनिर गएर हिट गर्ने प्रोबाबिलिटी बढ्छ यदि थिकनेस धेरै छ भने। मैले सकेसम्म थिकनेस घटाउनु पर्यो, तर रिभर्स बायसमा थिकनेस घट्दैन। अब सोचौँ है त, रिभर्स बायसमा थिकनेस बढ्दै जान्छ, थिकनेस बढेपछि त झन् ब्रेकडाउन हुने चान्स झन् बढ्दै जान्छ। अब के गर्ने? साइन्टिस्टहरूले एउटा नयाँ उपाय के निकाले भने यहाँनिर जतिवटा होल छन् यो होलहरूको सङ्ख्या म अझ बढाइदिन्छु। धेरै होलहरू भयो भने मेजोरिटी धेरै होलान्, मेजोरिटी धेरै भयो भने यहाँ पनि इलेक्ट्रोनहरूलाई त्यसरी नै धेरै बनाइदिन्छु। त्यस्तो धेरै भयो भने त पक्कै पनि यो थिकनेस सानो होला, मेजोरिटीहरू धेरै भएपछि त थिकनेस सानो हुन्छ। भने त्यसको लागि मैले के गर्नु पर्यो त, चार्ज क्यारियर कन्सन्ट्रेसन बढाउनु पर्यो। चार्ज क्यारियरहरूको कन्सन्ट्रेसन दुवै साइडमा बढाउनु पर्यो। यहाँ एनको, यहाँ फ्री इलेक्ट्रोनको कन्सन्ट्रेसन बढाउनु पर्यो, यहाँ होल्सहरूको, त्यो पनि मेजोरिटी चार्ज क्यारियरको कन्सन्ट्रेसन बढाउनु पर्यो। त्यसको लागि मैले यहाँनिर डोपिङ इन्क्रिज गर्नु पर्यो। पी भनेको डोपिङ गरेर त आएको हो, यहाँनिर डोपिङ बढाउनु पर्यो। यहाँ पनि मैले डोपिङ बढाउने भयो। डोपिङ इन्क्रिज गरेँ भने के हुन्छ, यहाँनिर होल्सहरू धेरै हुन्छन्, मेजोरिटीहरू धेरै हुन्छन्, माइनोरिटी थोर थोरै मात्र हुन्छन्। मेजोरिटीहरू यहाँनिर मेजोरिटी क्यारियरहरूको डेन्सिटी बढ्छ, यहाँ पनि मेजोरिटीको बढ्छ, दुवै साइडमा मेजोरिटी क्यारियरहरू बढ्छन्, जसको कारणले यो थिकनेस सानो हुन्छ।
डोपिङको कारणले के भइदिन्छ? This thickness will reduce. यो थिकनेस घटेपछि मैले भोल्टेज त यहाँ रिभर्स बायस भोल्टेज त बढी नै दिइराखेको छु, तैपनि के हुन्छ? यहाँदेखि गइरहेको इलेक्ट्रोनले, किनकि यो थिकनेस घट्यो, प्रोबाबिलिटी घट्छ ए कोलिजन हुने। यो इलेक्ट्रोन जति नै फास्ट गए पनि इलेक्ट्रोन कोलिजन हुने प्रोबाबिलिटी घट्छ। प्रोबाबिलिटी घट्यो भने के हुन्छ? ब्रेकडाउन चाँडो हुँदैन, ब्रेकडाउन नै हुँदैन, किनभने सफिसियन्ट कोलिजन नै हुँदैन। यहाँ हिम पहिरो जाने गरी अवस्था नै बन्दैन, किनकि थिकनेस यति घटिसक्छ कि यहाँ हिम पहिरो जाने अवस्था नै आउँदैन। यो अवस्थामा हामीले यो भिआई क्यारेक्टरिस्टिक कसरी ड्र गर्छौँ त, कस्तो हुन्छ त भिआई क्यारेक्टरिस्टिक्स, त्यो हामीले हेर्नु पर्यो। तर ब्रेकडाउन त पक्कै पनि होला, कुनै बेला त करेन्ट त बढ्ला है, तर ब्रेकडाउन भइसकेपछि त्यो ड्यामेज हुँदैन, किनकि लार्ज इनर्मस एमाउन्ट अफ करेन्टले धेरै हिट प्रड्युस गर्दैन। किन हिट प्रड्युस गरेन? किनभने यो इलेक्ट्रोन जुन यहाँनिरदेखि एक्सेलरेट भएर गयो, त्यो इलेक्ट्रोनले यहाँ एटमलाई हिट गर्दैन। एटमलाई हिट गर्यो भने एटमको भाइब्रेसन बढ्दैन र एटम त्यहाँनिर टेम्परेचर अचानक बढ्दैन। धेरै करेन्ट बगे पनि यहाँदेखि यहाँतिर करेन्ट धेरै बग्छ, पहिलाको जस्तै करेन्ट बग्छ, पहिलाको भन्दा नि पहिलाको जस्तै करेन्ट बग्छ, करेन्ट यसरी नै बग्छ, तर यहाँनिर एटमसँग नठोकेपछि यहाँनिर बिचमा टेम्परेचर इन्क्रिज हुँदैन डिप्लेसन लेयरमा, र यो ब्रेकडाउन भन्दा पनि यहाँनिर त्यो ड्यामेज हुँदैन, टेम्परेचर धेरै बढ्दैन, टेम्परेचर बढ्दै बढ्दैन। आइडियल छ भने यो आइडियल डोपिङ, हामीले डोपिङ धेरै गरेका छौँ भने टेम्परेचर धेरै बढ्दै बढ्दैन, सिग्निफिकेन्टली थोरै बढ्ला, कतै कतै त कोलिजन होला नि, त्यस्तो हुन्छ। ओके, now अब त्यसो भइसकेपछि के हुन्छ त? अब हामीले यहाँनिर थोरै यो कुरालाई हामीले डिस्कस गर्नुपर्छ, अनि हामीले यो कन्सेप्ट जेनर डायोडको कन्सेप्ट पनि यहीँ बुझिन्छ। के हो जेनर डायोड भनेको र जेनर भोल्टेज भनेको के हो, त्यो पनि हामीले बुझ्छौँ। त्योभन्दा अगाडि यो अवस्थामा पोटेन्सियल कस्तो हुन्छ? डोपिङ लेभल हाई छ भने, डोपिङ कन्सन्ट्रेसन, डोपिङ हामीले धेरै गरेका छौँ भने त्यति बेलामा भिआई क्यारेक्टरिस्टिक रिभर्स बायसमा कस्तो हुन्छ? रिभर्स बायसमा भोल्टेज यता, करेन्ट यता, करेन्टको स्केलिङ माइक्रो एम्पियरमा हुन्छ, यस्तो हुन्छ। भनेपछि अब इनकेस यदि अब डोपिङ लेभल लो थियो भने कस्तो हुन्थ्यो क्यारेक्टरिस्टिक्स? भिआई क्यारेक्टरिस्टिक्स यस्तो हुन्थ्यो है त, कुनै ठाउँमा गएर ब्रेकडाउन भइहाल्थ्यो। तर जेनर डायोडमा के हुन्छ भने त्यो थिकनेस एकदम पातलो हुन्छ है, थिकनेस पातलो भएपछि त्यो इजिली त्यहाँबाट पास गर्न सक्छ, त्यो ब्रेकडाउन चाँडै अकर गर्छ, ब्रेकडाउन चाँडै अकर हुन्छ, चाँडै ब्रेकडाउन अकर हुन्छ र यसरी फल हुन्छ है। ब्रेकडाउन चाँडै अकर हुन्छ, फल पनि चाँडै हुन्छ, तर यो करेन्ट जुन फ्लो भइराखेको छ यति बेला, जुन करेन्ट यसरी बढिराखेको छ, यो करेन्टले हिट प्रड्युस गर्दैन है। यसरी इन्क्रिज हुने करेन्टले हिट प्रड्युस गर्दैन। धेरै हिट प्रड्युस नगरेपछि पिएन जङ्सन ड्यामेज हुँदैन, तर ब्रेकडाउन त चाँडै अकर हुन्छ। यो केसमा अब हामीले एउटा कुरा के बुझ्नु पर्यो भने त्यहाँनिर करेन्ट कसरी बढिराखेको थियो? यहाँ करेन्ट एभेलेन्स इफेक्टले बढिराखेको थियो। यो करेन्ट जो इनिसियल केसमा डोपिङ लेभल लो हुँदाखेरि यस्तो क्यारेक्टरिस्टिक थियो, यहाँनिर के भइराखेको थियो भने एभेलेन्स इफेक्ट भइरहेको थियो, तर यहाँनिर एभेलेन्स इफेक्ट देखिन्न। एभेलेन्स इफेक्ट किन देखिन्न भने त्यो बगेका जो इलेक्ट्रोनहरू छन् ती इलेक्ट्रोनहरूले नयाँ इलेक्ट्रोनलाई हिट गर्दैनन् है। यो पिएन जङ्सन डायोडमा डोपिङ लेभल हाई छ भने यहाँनिर एभेलेन्स इफेक्ट त हुँदैन, तर एभेलेन्स इफेक्ट नभइकन यो करेन्ट यसरी नै किन इन्क्रिज भयो त? यति धेरै इन्क्रिज कसरी भयो त? एउटा इलेक्ट्रोनले अर्को इलेक्ट्रोनलाई निकालेन, तैपनि करेन्ट किन इन्क्रिज भयो? This is the genuine question. यो क्वेसनलाई पनि हामीले आन्सर गर्छौँ। ओके, करेन्ट इन्क्रिज हुनुको कारण के छ भने यो डिस्टेन्स एकदमै डिक्रिज भएर गयो, यो डिस्टेन्स एकदमै डिक्रिज भएर गयो है। यो बिचको थिकनेस जुन छ, डिप्लेसन लेयर एकदम थिन भइदियो, यो थिकनेस धेरै कम भइदियो। थिकनेस धेरै कम भइदियो भने के होला है? अब हामीले त्यो कुरा पनि बुझ्छौँ। थिकनेस धेरै कम भइदियो भने, थिकनेस थोरै भइदियो भने यहाँनिर अहिले हामीहरूसँग यो पी टाइप छ, सपोज यो एन टाइप छ भने यहाँनिर कस्तो पोटेन्सियल हुन्छ? ब्यारियर पोटेन्सियल हुँदाखेरि यहाँनिर नेगेटिभ हुन्छ, यहाँनिर ब्यारियर पोटेन्सियल हुँदाखेरि यहाँनिर पोजिटिभ हुन्छ। यहाँनिर भोल्टेज त त्यही छ है, यहाँनिर सपोज भिएस भोल्टेज छ, भिएस भोल्टेज छ, भोल्टेज त्यही छ, तर डिस्टेन्स घटेर गयो।
भोल्टेज त्यही छ, डिस्टेन्स घटेर गयो भने ई भनेको के हुन्छ? भी बाई डी हुन्छ। डी घटेर गयो, भोल्टेज कन्स्टेन्ट छ भने ई बढेर गयो, डी डिक्रिज भयो, ई इन्क्रिज भयो इलेक्ट्रिक फिल्ड। Because of हामीले डोपिङ लेभल बढाएपछि थिकनेस घटेपछि डी घट्यो, जसको कारणले त्यहाँभित्र इलेक्ट्रिक फिल्ड बढ्यो, इलेक्ट्रिक फिल्ड बढ्यो। तर यहाँनिर अब के भइरहेको छैन, एभालान्स इफेक्ट देखिएको छैन, तर पनि करेन्ट बढेको छ। किन बढेको छ भने यो ई बढेर हो। इलेक्ट्रिक फिल्ड यति धेरै इन्क्रिज भइदिन्छ यहाँनिर, इलेक्ट्रिक फिल्ड धेरै इन्क्रिज भएपछि माइनोरिटी क्यारियरहरूलाई यहाँबाट एकदमै फोर्सले यता पठाइदिन्छ, यहाँको माइनोरिटीहरूलाई, किनकि इलेक्ट्रिक फिल्ड बढेपछि त फोर्स भनेको के हो? क्यू इन्टु ई हो है। ई बढेपछि त फोर्स पनि बढेर गयो धेरै, र त्यो फोर्स धेरै फोर्सले यहाँनिर इलेक्ट्रोनहरूलाई, यहाँका माइनोरिटीहरूलाई यता पठाउँदै गर्छ। त्यही भएर डोपिङ लेभल इन्क्रिज गरे पनि करेन्ट इन्क्रिज हुन्छ, तर कस्तो ब्रेकडाउन हुँदैन, ब्रेकडाउन भएर त्यो ड्यामेज हुँदैन है। यसलाई जेनर ब्रेकडाउन भन्छन्। यहाँनिर जुन ब्रेकडाउन थियो यो एभालान्स इफेक्ट थियो, यहाँनिरको जुन ब्रेकडाउन छ यो जेनर ब्रेकडाउन हो। यो पहिला जस्तो ब्रेकडाउन होइन कि यसलाई जेनर ब्रेकडाउन भन्छौँ। यो स्पेसल खालको ब्रेकडाउन हो। यो करेन्ट इन्क्रिज हुनु भनेको यहाँनिर एभालान्स इफेक्टको कारणले इन्क्रिज भएको होइन। यति कुरा हामीले बुझ्नु पर्यो। Now we are able to solve this question. यो क्वेसनले के भनेको छ? How is the breakdown region set during the manufacturing of the diode? डायोडको manufacturing गर्दाखेरि कसरी के कुरा ख्याल गर्नु पर्यो भने डोपिङ सफिसियन्ट हुनु पर्यो, नत्र भने भोल्टेज धेरै बढाएपछि रिभर्स बायसमा त्यो ड्यामेज हुन्छ। त्यही भएर यो एउटै मात्र कारणले कन्ट्रोल गर्न सकिन्छ, साइज बढाएर केही पनि हुनेवाला छैन है। अनि अर्को कुरा के, बायसिङ गर्दाखेरि फरवार्डमा बायस गरे त ठिकै हो, रिभर्समा बायस गऱ्यो भने के हुन्छ? ड्यामेज हुन्छ। त्यही भएर हामीले के गर्छौँ? डोपिङलाई कन्ट्रोल गर्छौँ, डोपिङ इन्क्रिज गर्छौँ डायोडको, त्यो अनुसारको डायोड बन्छ। डोपिङ डिक्रिज गऱ्यौँ भने त्यो अनुसारको डायोड बन्छ। अर्थात् डोपिङ लेभलले केलाई कन्ट्रोल गर्ने रहेछ? ब्रेकडाउनलाई कन्ट्रोल गर्ने रहेछ। त्यही भएर यसको आन्सर डोपिङ हो है त। जेनर डायोड भनेको यस्तो डायोड हो, यस्तो पिएन जङ्सन डायोड हो जसमा डोपिङ धेरै हुन्छ, अरू केही पनि होइन। त्यो पिएन जङ्सन डायोड जसमा डोपिङ धेरै हुन्छ त्यसैले हामीले जेनर डायोड भन्छौँ। यसमा यो डिप्लेसन लेयरको थिकनेस पिएन जङ्सनभन्दा धेरै सानो हुन्छ है त। त्यस्तोलाई हामी जेनर डायोड भन्छौँ। अब यो कुरालाई मैले अगाडि बढाउँदै गएँ भने के हुन्छ हेरौँ है त। जेनर डायोडलाई अब स्पेसल सिम्बल दिइन्छ। पिएन जङ्सन डायोडलाई कस्तो सिम्बल दिइन्थ्यो? यस्तो सिम्बल दिइन्थ्यो। जेनर डायोडलाई सिम्बल दिँदाखेरि हामीले यस्तो सिम्बल दिन्छौँ है त। यसमा जेड बनाइदिन्छौँ हामी, यतातिरबाट बनाए नि भयो, जताबाट बनाए नि हुन्छ है त। यस्तो जेड यो सिम्बल दियौँ भने यो भनेको जेनर डायोड हो। This is a Zener diode. यो जेड बन्यो अहिले, त्यही भएर यसलाई जेनर डायोड भन्छ है। ओके, यसमा र यसमा के फरक छ? डोपिङ लेभलको फरक छ। र यसमा चाहिँ रिभर्स बायसमा ब्रेकडाउन हुन्छ, ब्रेकडाउन भएपछि एभालान्स इफेक्ट हुन्छ र यो ड्यामेज हुन्छ, यो ड्यामेज हुँदैन है त, त्यस्तो हुन्छ। ओके, जेनर डायोडसँग अब केही थप कन्सेप्टहरू पनि छन् है। यो जेनर डायोडलाई as a voltage regulator use गरिन्छ है। सबभन्दा पहिला केही क्वेसनहरू सोल्भ गरौँ, अनि हामीले जेनर डायोडलाई कसरी भोल्टेज रेगुलेटरको रूपमा युज गरिन्छ त्यो बारेमा हामी डिस्कस गर्नेछौँ। How is the breakdown region set during the manufacturing of the diode? यो क्वेसन हामीले गरिसकेका छौँ। ओके, यो क्वेसन हामीले हेरौँ है त। फर्स्ट क्वेसनले के भनेको छ? In a Zener diode negative resistance characteristics exist है, नेगेटिभ रेजिस्टेन्स हुन्छ भनेको छ। Forward voltage rating is high भनेको छ है। Sharp breakdown occurs at low reverse voltage है। सार्प, अब यसमा पहिलो कुरा के भनेको छ भने reverse negative resistance characteristic exist भनेको छ है। यसमा के नेगेटिभ रेजिस्टेन्स हुन्छ त? तपाईँहरूले सोच्नुहोस् है त। नेगेटिभ रेजिस्टेन्स भनेको के हो? नेगेटिभ रेजिस्टेन्स भनेको के हो भने यसले एम्प्लिफायरको जस्तो काम गर्यो भन्न खोज्यो है। तर यसले एम्प्लिफायरको जस्तो अहिले काम गरेको छैन, सधैँ काम गर्दैन, त्यही भएर यो त हुने भएन।
है। अर्को कुरा के भनेको छ भने forward voltage rating is high, forward voltage high हुन्छ, त्यो पनि सेम माथिकै कुरा भन्न खोजेको हो, यो पनि होइन। सार्प ब्रेकडाउन अकर्स, मैले के भनेको थिएँ जेनर डायोडको क्यारेक्टरिस्टिकमा ब्रेकडाउन अगाडि नै हुन्छ भनेको थिएँ, अगाडि नै हुन्छ, त्यो पनि एकदमै सार्प हुन्छ किनकि इलेक्ट्रिक फिल्ड बढेर जान्छ, यो कारणले सार्प ब्रेकडाउन हुन्छ। ब्रेकडाउन हुनुको कारण पनि मैले भनेको थिएँ किनकि इलेक्ट्रिक फिल्ड धेरै बढेर जान्छ, त्यही भएर सार्प ब्रेकडाउन हुन्छ। देयरफोर यसको आन्सर यो हो। In Zener diode breakdown is due to Zener has a doping, doping के गर्नुपर्छ, हाई हुनुपर्छ है। In a Zener diode with a high breakdown voltage has, okay, high breakdown voltage छ भने जेनर डायोडमा त्यति बेला के होला भनेको छ यो क्वेसनमा हामीले हेरौँ है। अब ब्रेकडाउन भोल्टेज के हुनुपर्छ त है, ब्रेकडाउन भोल्टेज हाई हुनुपर्छ भनेको छ। जेनर डायोडमा के हुनुपर्छ, दुवै साइडमा हेभिली डोप्ड हुनुपर्छ है, दुवै साइड हेभिली डोप्ड हुनुपर्छ अनि बल्ल जेनर डायोड हुन्छ है। त्यही भएर यो केसमा हामीले के टिक गर्छौँ, हेभिली डोप्ड पिएनएन टिक गर्छौँ है त। त्यति बेलामा दुइटै हेभिली डोप्ड हुनु पर्यो, त्यति बेलामा हामी के भन्न सक्छौँ, हाई ब्रेकडाउन भोल्टेज हुन्छ, ब्रेकडाउन भोल्टेज हुन्छ भन्छौँ। Okay, Zener diode when biased correctly है, जेनर डायोड बायस्ड करेक्टली छ भने के हुन्छ है, never overheats, has a constant voltage across it, act as a fixed resistance, has a constant current passing through it भनेको छ है। जेनर डायोड हिट गर्दैन, नेभर ओभरहिट्स, यो हिट भएन भने के हुन्छ, यो बिग्रिन्न। त्यही भएर हामीले के भन्छौँ, यसलाई बायस कसरी गर्ने, यसलाई हिट नहुने गरी बायस गर्नुपर्छ, किनकि हिट धेरै प्रड्युस भयो भने त्यो बिग्रिन्छ। त्यही भएर यसको आन्सर के हो त, नेभर ओभरहिट्स हो। Depletion layer behaves as, okay, depletion लेयरले कस्तो बिहेभ गर्छ भनेको छ है त। डिप्लिसन लेयरमा के हुन्छ अब तपाईँहरूले हेर्नुहोस् है त, बिचमा डिप्लिसन लेयर छ, त्यसले ब्यारियरको काम गर्छ, डिप्लिसन लेयरले ब्यारियरको काम गर्छ। त्यही भएर हामीले यहाँनिर के भनिदिन्छौँ भने यसले इन्सुलेटर जस्तो बिहेभ गर्छ, डिप्लिसन लेयरले इन्सुलेटर जस्तो बिहेभ गर्छ, यसले डिफ्युजन करेन्ट हुन दिँदैन है, डिफ्युजन करेन्ट हुन दिँदैन, त्यही भएर इन्सुलेटर जस्तो बिहेभ गर्छ। तर यो इन्सुलेटर होइन, किनकि त्यहाँबाट करेन्ट त पास भइराखेको हुन्छ है, तर इन्सुलेटर जस्तो बिहेभ गर्छ है, यस्तो भन्छौँ हामीले। ओके, यसमा हामी यति नै बुझौँ। In a Zener diode for current greater than the knee current the VI curve is almost, okay, forward बायसमा त केही फरक हुँदैन, जेनर डायोड र पिएन जङ्सन डायोडमा फरवर्ड बायसमा त्यति धेरै फरक हुँदैन, क्यारेक्टरिस्टिक सेम हुन्छ है, नी भोल्टेज फरक होला बट क्यारेक्टरिस्टिक सेम हुन्छ है त। त्यही भएर हामीले के भन्छौँ भने त्यसमा खासै फरक पर्दैन, रिभर्स बायसमा फरक पर्छ, फरवर्ड बायसमा केही पनि फरक पर्दैन। तर नी भोल्टेज त कहाँ हुन्छ, फरवर्ड बायसमा हुन्छ, नी भोल्टेज कहाँ हुन्छ, फरवर्ड बायसमा हुन्छ। नी भोल्टेज भनेको फरवर्ड बायसमा हुन्छ भने फरवर्ड बायस क्यारेक्टरिस्टिक्स हेर्दाखेरि भिआई कर्भ कस्तो हुन्छ हामीले हेरौँ है त। Almost straight line parallel to Y axis भनेको छ है। यो त हुँदैन किनकि नी भोल्टेज पछि के हुन्छ, नी भोल्टेज पछिको भोल्टेजमा त करेन्ट त इन्क्रिज हुन्छ, भनेपछि यो प्यारलल टु एक्स एक्सिस त हुने भएन। ओके, अनि त्यसपछि almost straight and parallel to X axis यो हुँदैन, यो अप्सन हुँदैन। Equally inclined to both the axes, equally inclined भनेको यस्तो यस्तो हुन्छ भन्न खोज्या, यस्तो पनि त हुँदैन नि, योभन्दा त सार्प इन्क्रिज नै हुन्छ, almost parallel to Y axis हुन्छ है। इन्क्रिजिङ हुँदाखेरि यो वाइ एक्सिससँग अलमोस्ट प्यारलल हुन्छ, तर यस्तो इन्क्लाइन्ड त हुँदैन। भनेपछि यसको करेक्ट आन्सर के हो, यो भिआई क्यारेक्टरिस्टिकमा आफ्टर जेनर भोल्टेज यो चाहिँ almost parallel to Y axis हुन्छ। यस्तो हुन्छ है त। Okay, Zener diode is also known as, जेनर डायोडलाई अर्को कुन रूपमा युज गरिन्छ? मैले तपाईहरुलाई भने यसलाई भोल्टेज रेगुलेटरको रूपमा युज गरिन्छ। कसरी युज गरिन्छ अब यसको लागि हामी हेरौँ है त। एउटा कुरा तपाईहरुले के बुझ्नुभयो भने जेनर डायोडमा लार्ज करेन्ट पास हुन्छ है त। जेनर डायोड भइसकेपछि रिभर्स बायसमा पनि लार्ज करेन्ट पास हुन्छ। जेनर डायोडको प्रोपर्टी के हो? जेनर डायोडलाई के को लागि सम्झिने यसलाई, नत्र पिएन जङ्सन डायोड नै थियो। यसलाई सम्झिन योग्य एउटा कुरा के छ, यो रिभर्स बायसमा पनि लार्ज करेन्ट फ्लो गराउँछ। यो हो यसको लागि सम्झिन योग्य कुरा है। त्यही भएर हामीले के भन्छौँ, जेनर डायोडको खुबी यस्तो छ भन्छौँ है त। ओके, अब जेनर डायोडलाई कसरी भोल्टेज रेगुलेटरको रूपमा युज गरिन्छ त्यो म देखाउँछु है त। भोल्टेज रेगुलेटरको रूपमा युज गर्दाखेरि सपोज मैले यहाँनिर के लिएँ भने म एकचोटिलाई रिभर्स बायस लिन्छु है त यहाँनिर। ओके, रिभर्स बायसमा लिएँ भने सपोज यहाँनिर एउटा रेजिस्टेन्स छ। ओके, मैले यहाँनिरदेखि सपोज मसँग यहाँनिर एलइडी छ, एलइडीको केही न केही रेजिस्टेन्स होला। अनि त्यसपछि मैले यहाँनिर के राखेँ, यस्तो राखेँ। एलइडी भनेको यहाँनिर यो लाइट इमिटिङ डायोड है त। यहाँनिरदेखि केही न केही यहाँदेखि लाइट गयो भने, यहाँदेखि करेन्ट गयो भने लाइट निकाल्छ, त्यस्तो लाइट इमिटिङ एलइडी छ त्यहाँनिर है। त्यसको केही रेजिस्टेन्स छ, हामी एज्युम गरौँ है त। त्यसको केही न केही रेजिस्टेन्स छ, त्यो रेजिस्टेन्समा धेरै करेन्ट जान पाउँदैन, फिक्स करेन्ट गयो भने मात्रै यो टिक्छ, नत्र यो बिग्रिन्छ, एलइडी फ्युज हुन्छ है। अर्थात् यहाँनिर फिक्स करेन्ट जानु पर्यो भने फिक्स भोल्टेज जानु पर्यो। यहाँनिर धेरै भोल्टेज जानु भएन, धेरै भोल्टेज जानु भएन भने जति भोल्टेज यहाँनिर छ त्यही भोल्टेज त यहाँनिर हो, किनकि यो दुइटै प्यारललमा छ। यसले जति भोल्टेज खान्छ यसले पनि त्यही भोल्टेज खान्छ। अब जेनर डायोडले के खाइदिनु पर्यो, यसको लागि चाहिने जति भोल्टेज मात्रै खाइदिनु पर्यो, धेरै भोल्टेज खानु भएन है। सपोज मसँग यहाँनिर मैले दिएँ 5 भोल्टको यो ब्याट्री मैले जोडेँ, तर यसले 3 भोल्ट मात्रै खान सक्छ भने है, 3 भोल्ट पनि होइन, सपोज मैले यहाँनिर राखेँ 2 भोल्ट, यसले 2 भोल्ट मात्रै खान सक्छ। सपोज यसले 2 भोल्ट मात्रै खान सक्छ। अब हामीले हेरौँ, यसले 2 भोल्ट खान सक्छ भने जेनर डायोडले पनि 2 भोल्ट मात्रै खानु पर्यो, 2 भोल्टभन्दा धेरै खानु भएन। भोल्टेज 2 भोल्ट मात्रै खानु पर्यो, 2 भोल्टभन्दा धेरै खानु भएन है त। अर्थात् जेनर डायोडले पनि, जेनर डायोड यहाँनिर जेड हुन्छ, ओके, जेनर डायोडले पनि 2 भोल्ट मात्रै खानु पर्यो, 2 भोल्टभन्दा धेरै खायो भने त यहाँ जति भोल्टेज हुन्छ यहाँ पनि त्यही भोल्टेज हुन्छ। यहाँ सपोज 3 भोल्ट भयो भने यहाँ पनि 3 भोल्ट हुन्छ, प्यारललमा सेम हुन्छ भोल्टेज। 3 भोल्ट यहाँनिर भइदियो भने त लार्ज भोल्टेज भएपछि करेन्ट पनि लार्ज होला, 3 भोल्ट थेग्न सक्दैन त्यसले। भनेपछि यहाँनिर 2 भोल्ट 2 भोल्ट भनेपछि त यहाँनिर कति भोल्ट खानु पर्यो यसले, यसले कति भोल्ट खानु पर्यो, यसले 3 भोल्ट खानु पर्यो। तर यसले आफै 3 भोल्ट त खाँदैन नि, यहाँनिर मेन रोल हुन्छ, यसले 2 भोल्ट मात्रै खानु पर्यो, यसले 2 भोल्टभन्दा धेरै खानु भएन, यसको रोल हुन्छ। यसले 2 भोल्ट खायो भने त यहाँ पनि 2 भोल्ट भयो, यहाँ 3 भोल्ट भइहाल्यो। भनेपछि यहाँनिर मेन रोल कसको हुन्छ, जेनर डायोडको हुन्छ। भनेपछि जेनर डायोड म यहाँ कसरी राख्छु, यहाँनिर जेनर डायोड म यसरी बनाउँछु कि त्यसको ब्रेकडाउन भोल्टेज ठ्याक्कै 2 भोल्ट होस्, ब्रेकडाउन भोल्टेज ठ्याक्कै 2 भोल्ट होस्। मैले 2 भोल्टको यहाँनिर जेनर डायोड राखेँ भने यहाँनिर 2 भोल्ट म्याक्सिमम दिन सकिन्छ भने 2 भोल्टको राखेँ भने जेनर डायोडमा त भोल्टेज 2 भोल्टभन्दा माथि त एक्सिड नै गर्दैन, किनभने यदि 2 भोल्टभन्दा माथि मैले भोल्टेज लगेँ भने त यो करेन्ट त इन्फाइनाइट भइहाल्छ। त्यही भएर हामी के भन्छौँ, इन्फाइनाइट करेन्ट त बग्न सक्दैन है त। त्यही भएर यहाँनिर 2 भोल्ट मात्रै खान्छ यसले, किनकि यसको जेनर ब्रेकडाउन भोल्टेज ठ्याक्कै 2 भोल्ट छ। मैले त्यसरी यसलाई राखिदिन्छु। अब यसो हुँदाखेरि सपोज मैले के गरेँ, यहाँनिर ब्याट्री अझ स्ट्रङ बनाइदिएँ है त। यहाँनिर मैले सपोज 3 भोल्टको ब्याट्री, 6 भोल्टको ब्याट्री बनाइदिएँ। अब के हुन्छ, यहाँ भोल्टेज बढाएपछि अब भोल्टेज के हुने भयो, अब हामीले हेरौँ है त। म एउटा इक्वेसन लेख्छु यसैको लागि, यही सर्किटको लागि। यहाँनिर रेजिस्टेन्स सपोज यसलाई मैले आर भने, यहाँनिर मैले जेनर डायोड राखेका छौँ, यहाँनिर एलइडी छ, एलइडीको सपोज केही रेजिस्टेन्स छ, यस्तो छ है त। सपोज यहाँनिर ई इलेक्ट्रिक, यसको इएमएफ ई छ है, ई इलेक्ट्रिक फिल्ड होइन कि यो इएमएफ ई हो। यसलाई मैले अहिले इएमएफ भने, यो इएमएफ हो, यो आर हो, यो सपोज जेनर डायोड छ है त। यहाँनिर मसँग जेनर डायोड छ र यहाँनिर मसँग अहिले के छ, यतातिर सपोज एउटा एलइडी छ। अब यहाँनिर के भन्छौँ भने हामीले यसले म्याक्सिमम खाने भोल्टेज कति हो भनेका छौँ, जेनर भोल्टेज भिजेड हो भनेका छौँ। यसले भिजेड भन्दा धेरै भोल्टेज खाँदैन। त्यसो हुँदाखेरि सपोज यसले भिजेड खाँदाखेरि यहाँनिर I current बगेर गयो भने हामीले इक्वेसन के लेख्न सक्छौँ, by Kirchhoff's law E is equal to, यहाँनिर भोल्टेज कति छ, ईले भोल्टेज दियो, यसले भोल्टेज दियो, यो भोल्टेज को कोले खायो, योले र योले खायो भनेपछि यहाँनिर कति हुन्छ, I into R voltage drop हुन्छ। यहाँनिर कति भोल्टेज ड्रप हुन्छ, भिजेड भोल्टेज ड्रप हुन्छ। अर्थात् त्यो भिजेड भनेको कति हुन्छ त, जेनर भोल्टेज, जो भोल्टेज चाहिँ यो सर्किटको भोल्टेज हो। यो सर्किटमा यहाँ पनि भिजेड भोल्टेज छ, यहाँ पनि भिजेड छ, अर्थात् यो टोटल सर्किटमा यो दुईटै पोइन्टको बिचमा भिजेड भोल्टेज छ। भनेपछि भिजेड भोल्टेज भनेको के हुन्छ, E minus IR। Okay, suppose मैले यो ई इन्क्रिज गरेँ भने के हुन्छ, यो भिजेड त बढ्दैन, ई इन्क्रिज गरेँ भने के हुन्छ, ई इन्क्रिज गरेँ भने यो घट्ने क्वान्टिटी पनि इन्क्रिज भइदिन्छ आई। यदि मैले यो ई इन्क्रिज गरेँ भने आई पनि इन्क्रिज भइदिन्छ। I increase भयो भने यहाँनिर धेरै पोटेन्सियल ड्रप हुन्छ, यो त कन्स्टेन्ट नै रहन्छ। जस्तो सपोज त्यहाँ अगाडि यहाँनिर 5 भोल्ट थियो, यहाँ कति भोल्ट गयो, यहाँ 3 भोल्ट गएको थियो, यहाँनिर 2 भोल्ट गएको थियो। सपोज मैले यसलाई 6 भोल्ट बनाएँ भने, यसलाई 6 भोल्ट बनाएँ भने यो त 2 भोल्ट नै हुन्छ, यो 2 भोल्ट नै हुन्छ। भनेपछि यहाँनिर के भइदिने भयो, यहाँनिर यो करेन्ट बढेको हुनाले करेन्ट बढेर यहाँनिर 4 भोल्ट भइदिने भयो। भनेपछि यसरी जेनर डायोडमा भोल्टेज कन्स्टेन्ट रहन्छ र ई बढे पनि करेन्ट बढेको हुनाले म्याक्सिमम करेन्ट कहाँबाट फ्लो भइदिन्छ, यहाँबाट जान्छ र म्याक्सिमम करेन्ट यहाँबाट जान्छ। जेनर डायोडबाट म्याक्सिमम करेन्ट बगेर जान्छ र यहाँनिर मिनिमम करेन्ट फ्लो हुन्छ, त्यही भएर यो एलइडी सेफ रहन्छ है। भिजेड कसरी कन्स्टेन्ट रहने भयो, ई बढेपछि इएमएफ बढेपछि करेन्ट पनि बढ्ने भयो र यो कुरा नेट कुरा यहाँ दुइटै बढेको कुरा यहाँ घटेर यो कन्स्टेन्ट रहिदिने भयो। यसरी जेनर डायोडलाई हामी भोल्टेज रेगुलेटरको रूपमा युज गर्न सक्छौँ।